नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकहरूका लागि विभिन्न सेवा सुविधा दिने प्रतिबद्धता जनाउँदै आइरहेको छ र त्यसै अनुरूप विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले ज्येष्ठ नागरिकहरूका लागि ज्येष्ठ नागरिक भवनको शिलान्यास गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा ज्येष्ठ नागरिक भवन शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संयुक्त रूपमा सोमबार रुद्रमती मार्ग घट्टेकुलोमा वीर गणेशमान सिंह ज्येष्ठ नागरिक भवनको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा महानगरका प्रमुख शाक्यले महानगरको बृहत्तर विकासमा आफूहरू प्रतिबद्ध रहेको भन्दै नागरिक लक्षित विकासलाई प्राथमिकतामा राखिएको बताउनुभयो।
3 वर्षपछि फेरि पनि तपाईहरु जस्तै दाजुभाइको रूपमा हामी आउने हो। त्यसकारण त्यहाँ भएको पैसा मेरो होइन, उनीहरूको होइन, वडा अध्यक्ष वडा सदस्य होइन। तपाईहरुकै पैसा सदुपयोग गर्ने, राम्रो काममा आवश्यक पऱ्यो भने सदुपयोग हुन्छ, यति मात्र भन्ने। बाँकी चाहिँ व्यवहारमा भोलि काम गर्दै जाँदाखेरि आइपर्ने समस्या सम्बोधन गर्नलाई हामी सधैँ तत्पर छौँ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता सिंहले तिनै तहको सरकारको समन्वय र सहकार्यमा विकासका गतिविधि अगाडि बढाइने बताउनुभयो।
जनताले चाहिँ चाहे अनुसारको आवश्यकता अनुसार यो चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ यो संसदमा, यो चाहिँ सङ्घीय संसदमा यो स्थानीय विकास यो चाहिँ जुन पूर्वाधार साझेदारी कार्यक्रम अनुसार जुन रकम छ त्यो रकम अनुसार यो चाहिँ आज चाहिँ म चाहिँ तपाईहरूको जनप्रतिनिधिको हैसियतले त्यो प्राप्त गरेको रकम मध्ये यो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रभित्र अब चाहिँ विभिन्न कार्यक्रमहरूमध्ये यो एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमको लागि रकम चाहिँ यहाँ चाहिँ के चाहिँ छुटेको छ।
भवन निर्माणका लागि पूर्वाधार विकास साझेदार तथा महानगर मार्फत संयुक्त रूपमा रकम परिचालन गरिएको छ। वडा नम्बर 29 मा स्थापित ज्येष्ठ नागरिक सेवा केन्द्रको सक्रियतामा भवन निर्माण गरिँदैछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, गणतन्त्र दिवस मनाउनका लागि काठमाडौँ महानगरपालिकाले पूर्व तयारी गरेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बैठक समेत सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
यही जेठ 14, 15 र 16 गते गणतन्त्र दिवसलाई विशेष महत्त्वका साथ मनाउन राष्ट्रिय स्तरमा नै तयारी तीव्र भइरहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठित मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिले गणतन्त्रका विषयमा चेतनामूलक एवं जानकारीमूलक कार्यक्रम तयार गरिरहेका छन् र तयारीका लागि आन्तरिक गृह कार्यलाई समेत तीव्र बनाइरहेका छन्। यसै क्रममा सोमबार मञ्च सजावट तथा व्यवस्थापन उपसमितिको बैठक सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका स्तरमा गठन गरिएको यस उपसमितिका संयोजक महानगरका प्रमुख रहनु भएको छ। उपसमितिका संयोजक रहनुभएका महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा महानगरको सभाकक्षमा सम्पन्न बैठकमा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायका अधिकारीहरू सहितको उपस्थिति रहेको थियो।
बैठकले उपसमितिले मूल समारोह हुने स्थल काठमाडौँको सैनिक मञ्च र आसपासका क्षेत्रको सरसफाई र सजावटका विषयमा विभिन्न निर्णय गरेको छ। यस उपसमितिले 2000 थान कुर्सी, 6 जोडी परेवा, पानीको व्यवस्था, दमकल, एम्बुलेन्स लगायतका पक्षको व्यवस्थापन गर्नेछ। त्यस्तै गणतन्त्र दिवसको मूल कार्यक्रममा सहभागी हुन आउने जनसाधारणलाई सम्मानजनक बस्ने ठाउँको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। बैठकले विगत वर्षको समीक्षा गर्दै स्थानीय सरकारका प्रतिनिधिलाई आकर्षक सांस्कृतिक झाँकी सहित सहभागी गराउने निर्णय गरियो।
उपत्यकाको सम्भव भएसम्म सबै नगरपालिकाको परम्परागत सांस्कृतिक झाँकी प्रदर्शन गराउन कामापाले समन्वय गर्ने। मञ्चको विशिष्ट कक्ष लगायतका स्थानमा पिउने पानीको व्यवस्था कामापाले गर्ने। निर्णय नम्बर 9, कार्यक्रम स्थानमा धुलो नउड्ने गरी पानीको व्यवस्था गर्ने, पानी छिर्ने व्यवस्था गर्ने कामापाले। निर्णय नम्बर 10, कार्यक्रम अवधिभर कामापाले दमकल तैनात गर्ने। मञ्चमा प्रयोग हुने साउन्ड सिस्टम कामापाले व्यवस्था गर्ने।
बैठकमा महानगरका प्रमुख तथा उपसमितिका संयोजक शाक्यले तयारीलाई व्यवस्थित र प्रभावकारी बनाइने साथै झाँकी प्रदर्शनका लागि अन्य छिमेकी नगरपालिकाहरूसँग समेत सहकार्य गरिने बताउनुभयो।
कसरी त्यो 5वटा नि पुरानै नगरपालिका कायम गर्ने 18वटै नगरपालिकालाई सहभागी गराउने कि के हो त्यो उहाँहरूलाई हामीले बोलाउने कि नबोलाउने कि अलिकति टाइम दिएर उहाँहरूसँग पनि समन्वय गर्ने हो कि यहाँ त उहाँहरूलाई अन्त त गर्ने गरी यो त उपत्यका स्तरीय नै भयो, होइन, उपत्यका स्तरीय नै राष्ट्रिय स्तरको नै भएको हुनाले बाँकी नगरपालिका 13वटा नगरपालिकालाई पनि बरु एकचोटि बरु आज भोलि नै बोलाएर के त उहाँहरूको सहभागी हुने नहुने यार कमसेकम उहाँहरूको पनि एउटा सानो सानो झाँकी मात्र ल्याउने हो कि उहाँहरूको उपस्थित देखिने हो कि अहिलेसम्म हामीले बोलाउनै बोलाएको छैन, आएन भन्ने कुरा नै भएन।
बैठकमा यस वर्षको गणतन्त्र दिवसका दिन टुँडिखेल र आसपासको क्षेत्रको सरसफाई गर्ने, सैनिक मञ्चको रङरोगन गर्ने, मञ्च सजावटका लागि गमलाको व्यवस्था गर्ने साथै शौचालय सरसफाई लगायतको कार्य गर्ने निर्णय गरिएको छ। यी कामहरू महानगरले नेपाली सेना, नेपाल प्रहरी, सहरी विकास तथा भवन निर्माण विभाग, स्थानीय सरकार र नागरिक संघको समन्वयमा सम्पन्न गर्नेछ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको आवागमन, कार्यक्रम स्थलको व्यवस्थापन, विकास तथा संस्कृति झल्कने झाँकी प्रदर्शन, नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2076 अंकित झण्डा प्रदर्शन, पुष्पवृष्टि लगायतका कामको व्यवस्थापन पनि मञ्च सजावट तथा मञ्च व्यवस्थापन उपसमितिले गर्नेछ। आगामी जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको 11 वर्ष पूरा हुँदैछ। संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा प्रत्येक वर्ष जेठ 15 गते विविध कार्यक्रम गरी यो दिवस मनाइन्छ। झण्डै 250 वर्षको इतिहास बोकेको शाहवंशीय राजतन्त्रलाई विदाई गर्दै नेपालमा गणतन्त्र स्थापना भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 ले देशव्यापी रूपमा विद्यार्थी लक्षित बुद्धिचाल प्रतियोगिताको आयोजना गरेको छ। प्रतियोगिता सञ्चालनका क्रममा वडा अध्यक्ष बालकृष्ण श्रेष्ठले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। यस अघिका वर्षहरूमा पनि ओडाले फुटबल लगायतका खेलकुद प्रतियोगिताहरूको आयोजना गर्दै आइरहेको भन्दै उहाँले आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने बताउनुभयो।
जेसुकै पनि कार्यक्रम गर्न शारीरिक लागि मात्रै गरिन्छ, तर हामीले यसलाई चाहिँ होइन कि अब विद्यार्थीहरूलाई चाहिँ यदि पार्टिसिपेट गर्नु भने बौद्धिक स्तरको वृद्धि हुने किसिमबाट चाहिँ गर्नुपर्छ भन्ने उद्देश्य लिएर यो सुरु गरेँ। विशेष गरी चेसमा, अरू खेलकुदमा त उहाँहरूको बच्चाहरूको त धेरै इन्ट्रेस्ट हुन्छ, तर चाहिँ यस सम्बन्धमा कम भएको हुनाले अब यसमा पनि बढी चासो होस्, इन्ट्रेस्ट होस्, किनभने यसले बौद्धिक वृद्धि गर्ने भयो भने क्षमता, बौद्धिक क्षमता वृद्धि गर्ने भयो भने यसमा पनि ध्यान दियोस् भन्ने उद्देश्यले मैले यो कार्यक्रमलाई अघि सारेँ।
प्रतियोगितामा उपत्यकाभित्रका 30 र उपत्यका बाहिर दमक, पोखरा र नेपालगञ्जका 3 विद्यालयबाट करिब 150 विद्यार्थीले सहभागिता जनाएका थिए।
16 वर्ष मुनि खुल्ला, 12 वर्ष मुनिका बालिका र 12 वर्ष मुनिका बालकहरूको अलग अलग समूह मार्फत 7 चरणमा प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा आआफ्नो समूहबाट प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 30,000, 15,000 र 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको थियो। साथै तीनवटै समूहबाट एक एक खेलाडी छनौट गरी उत्कृष्ट खेलाडीलाई पुरस्कार स्वरूप 5,000 रुपैयाँ प्रदान गरियो। 24 नम्बर वडा कार्यालय र मखन चेस क्लबको संयुक्त आयोजनामा प्रतियोगिता शुक्रबारदेखि आइतबारसम्म सञ्चालन गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 मा स्थापित श्री गणेश युवा क्लबले बुद्ध जयन्तीको उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। क्लब परिसरमा आयोजित सो कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले समेत रक्तदान गर्नुभयो। सेवामूलक संस्था भएकाले समाजको कल्याणका लागि रक्तदान सहितका अन्य कार्यक्रम सञ्चालन गर्दै आएको क्लबका अध्यक्ष अष्टनारायण महर्जनले बताउनुभयो।
सामाजिक संस्था भएकोले समाजको कल्याण गर्नको लागि हामीले यो 32 वर्ष अगाडिदेखि चलाइराखेको।
विक्रम सम्वत 2032 सालमा स्थापित श्री गणेश युवा क्लबले प्रत्येक वर्ष बुद्ध जयन्तीका अवसरमा रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। क्लबको यो 32औं रक्तदान कार्यक्रम हो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।